Hello everyone, welcome back to my YouTube channel Durga एमजिआरमा। आज हामीहरू चाहिँ यता रेसुङ्गातिर जाँदैछौँ होइन। यो सिल्भिया राई भ्लग गरे त्यो चाहिँ होइन, मेरो बुढी हो, फेरि आँखा लाउने केटा हो। यस्तो बुङ्गुरको पाठा जस्तो नि कसले आँखा लाउने। हामी आज रेसुङ्गा जाँदैछौँ होइन। अब धेरै दिन भयो पुरै अब तनाव, डिप्रेसन यहाँ उले गर्दाखेरि होइन, आज खासै टेन्सन दिएन। अनि हाम्रो गाउँमा तपाईँहरूलाई पहिरो गयो, बाढी पहिरो गयो भन्ने कुरो थाहै छ होइन। त्यसले गर्दा बहुत ह्याङ भइरहेको थियो। आज हिजो तम्घास आएको, अलिकति समयले गाडीले छोडेर गयो, त्यही भएर चाहिँ आज तम्घास बसेको। आज साथीहरू चाहिँ यहाँको दाईहरू चाहिँ रेसुङ्गा जाने भएको कारणले गर्दा हामी पनि रेसुङ्गा घुम्न जाऊँ भनेछ। म पनि गएको छैन नि त, त्यसैले हाम्रो गुरुजी यता। ए, हाम्रो सुस्मिता छोरी, ब्युटिफुल छोरी। बाई है।
हेलो, आज हामी रेसुङ्गा जाँदैछौँ।
सबैले लाइक गरिदिनु होला, कमेन्ट पनि गर्न नबिर्सिनु होला, दुर्गा एमजी भ्लगमा जोडिनु होला
सब्सक्राइब गरिदिनु होला, सबैजना।
गाडीको यात्रा सकियो है, तर बिजोग अवस्था छ त, पुरै बादल लागेर आमामामामा, रेसुङ्गा जाने भनेर ल हेर त, जिन्दगी यस्तो छ यो। कता हो पोखरी? कता हो पोखरी? ल, हामीहरू पोखरी जाँदैछ।
हामी चाहिँ पोखरीतिर हिँड्न लागेको।
ल, भ्लग। आमामा, म त किन यस्तो कालो भएछु र?
गोरो बनाउनलाई अङ्कल।
तिमी त गोरै छ त अनि, म पो छु त कालो त अनि।
महापोखरीमा जाँदैछौँ हामी।
कता हो पोखरी? रेसुङ्गा महापोखरी। ल हेर्न सक्नुहुन्छ गाइस, यस्तो छ होइन। ल। यो रेसुङ्गाको महापोखरी, त्यहाँ अलिकति मौसमले अलिकति च्यालेन्ज गर्यो होइन, अलिकति त्यहाँ खत्रै अब बस्नेहरू त्यहाँ रहेछ। मौसम चाहिँ अलिकति बिग्रेको पऱ्यो कि। हाम्रो दाइ उताबाट घुमेर आइसक्नुभयो। यता पनि मन्दिर रहेछ, तर के गर्ने, यस्तो अवस्थामा छ यार, पुरै डरडर लाग्दो बादल लागिरहेछ है। ल, रेसुङ्गाको मन्दिरहरू यस्तो छ।
अङ्कलको पाप जति सबै पखालिदियोस्।
पाप जति पखालिदियोस्।
मेरो चाहिँ पहिलोचोटि हो रेसुङ्गा चाहिँ। यो रेसुङ्गा को नुहाउने पोखरी रहेछ होइन। त्यो जलफल चढाइयो होइन। उहाँ भाउजूले पनि जल चढाउँदै हुनुहुन्छ त्यहाँ। ल उता ल यहाँ ल भाग्यमानी भयो। यस्तो छ होइन। अब हामीहरू चाहिँ कति 900 कति सिँढी रे, 994 सिँढी चढेर हामीहरू चाहिँ माथि रेसुङ्गामा जाँदैछौँ होइन। अब
1300 कति हो?
अझै माथि 1300 कति हो। ल
ऋषि गुफामा जानु।
ऋषि गुफा जान अझै 913 छ। अब हामीहरू
कसले?
यो रेसुङ्गा यज्ञशाला प्रवेश गेट होइन। अब हामीहरू चाहिँ रेसुङ्गा यज्ञशालामा चाहिँ बाटो चाहिँ माथि चढ्न सुरु भयो। ड्राङ ट्राङ। अब यस्तो छ होइन, सिँढी सिँढी सिँढी। यो हेर्नुहोस् त दाइ, त्यो काग पनि तपाईँको पछि पछि आइरहेछ तलैदेखि। हजुर उयो के यहाँ हेर्नु त, त्यो म तल्लैदेखि तपाईँको पछि पछि आइरहेछ। हाम्रो पछि पछि आइरहेछ कि ऊ तलैदेखि पछि पछि आयो हो होइन। ल हेर्न सक्नुहुन्छ है, हामी जति जति अघि आउँछ पछि पछि आइरहेछ यिनीहरू। आमामा पुरै यस्तो घना जङ्गल छ त यार, त्यो त खतरा जङ्गल रहेछ कि।
खस्यौँ खस्यौँ कुरा अगाडि।
त्यही रहेछ दाइ। अहिले हामीहरू ठ्याक्कै 600 सिँढी निक्लिसक्यौँ होइन। दाइ त्यहाँ बस्नुभएको छ। अझै 394 चानचुन 400 सिँढी बाँकी छ होइन अझै माथि। ल यता रामकुवा रहेछ है, म यता रामकुवातिर पनि जान्छु। यस्तो सिधी सिधी छ। यहाँ तल चाहिँ रामकुवा रहेछ होइन, म त्यहाँ जान्छु होइन। एक सिधी सिधी छ यस्तो पुरै रामकुवा। ल है गाइजहरू, रामकुवा पनि आइयो। भगवान् श्रीरामले माड हानी पानी निकालेको ठाउँ रामकुवा। यता बस्नको लागि पनि व्यवस्था रहेछ यसो। ल रामकुवामा अलिअलि जल चढाउँछु होइन। अलिकति रामले पानी खान निकालेको कुवामा चाहिँ पानी खाइदिन्छु होइन म। उफ, हिँड्न सकिन्न हौ गाइजहरू। ल अब हामीहरू चाहिँ लास्ट लास्ट आयो। यो चाहिँ तल देखिने चाहिँ गरुड स्थान गरे होइन। चाहिँ ल यहाँको अवस्था यस्तो छ एकदम। यो पनि हाम्रो बहिनीहरू हो। ल हेलो भन्दै बहिनीहरूलाई। ल बहिनीहरू
आज हामी घुमघाम गर्न आएको।
रेसुङ्गा घुमघाम। ल यस्तो छ होइन।
कोटी कोटी नमस्कार, कोटी कोटी नमस्कार,
ल सकिँदैन नाच।
कोटी कोटी नमस्कार, देखाइदेऊ चमत्कार, कोटी कोटी नमस्कार, कोटी कोटी नमस्कार, कोटी नमस्कार, देखाइदेऊ चमत्कार, कोटी।
गाह्रो भयो नि भाउजू, अब आइसक्नु भयो। मन्दिर चाहिँ यस्तो छ है गाइजहरू, बाहिरबाट चाहिँ। ल यता प्रोग्राम पनि रहेछ, त्यही भएर पो रहेछ त। अनि रेसुङ्गा यज्ञशाला गुल्मी अरे होइन, यस यज्ञशालाभित्र प्रवेश निषेध गरेको छ। ल दर्शन गर्ने मान्छेहरू नै अलिक कम कम छ होइन यतातिर। यता यहाँ प्रोग्राम रहेछ, त्यही भएर रहेछ। अनि यहाँ साउन्ड सिस्टमदेखि लिएर सबै। यहाँ यस्तो मन्दिर रहेछ है। ल देखिसक्नु भएको छ, यही हो यज्ञशाला चाहिँ। यो रहेछ। त्यो माथि घुम्न जाँदैछु। यहाँको दृश्यहरू यस्तो छ। यहाँ यज्ञ पनि चलिरहेको रहेछ, त्यही भएर चाहिँ म्युजिकहरू बजिरहेछ। यस्तो घना जङ्गलको बिचमा चाहिँ यो सिद्ध बाबा मन्दिर छ होइन। यो एकदम निकै नै हाइटमा हो, त्यही भएर चाहिँ जताकतै यस्तो हुस्सु लागिरहेछ, बाहिरतिर अलि देखिँदैन। यो चाहिँ सिद्ध बाबाको मन्दिर हो। यता चाहिँ तार जाली घेराउने कार्यहरू पनि भइरहेछ। ल हेर्न सक्नुहुन्छ यस्तो निकै नै यो रुखलाई चाहिँ लेख लेखमा पाउँछ। यो चाहिँ होइन खुर्सुकको रुख भन्छ। ल यस्तो छ यो सिद्ध बाबाको मन्दिर। दाईहरूको चाहिँ ग्रह शान्ति गर्नुपर्ने छ अरे, त्यही भएर चाहिँ ग्रह शान्ति बनाउनु छ। त्यही भएर सिद्धबाबा मन्दिरमा गएर शान्ति गर्दै हुनुहुन्छ दाइले। ल दाईहरू यता बस्नुभएछ, बाउ छोरी। यस्तो पुरै घना जङ्गल छ होइन, जङ्गलको बिचमा एकदम यो त लगभग लगभग होइन
मेरी सङ्गिनीले यस्तो कठोर तपस्या गरेकी हुन्।
3000
यिनले यसरी
हाइट बराबरको होला के।
भस्म भएर जान्छन्। यहाँ मैले शिवको निन्दा गर्ने तिम्रो लगाएका कपडा सहित स्नान गर्नुपर्छ भने शिव विरोधीलाई देख्ने बित्तिकै प्रायश्चित्त गर्नु पर्दछ।
मनोकामना पूर्णार्थम
तिमी शिवका बारेमा मैले यथार्थ रूपमा जानेको छु भन्थ्यौ, तर तिमीले उहाँका बारेमा केही पनि जानेका रहेनछौ। भगवान शिव तिमीले बताए अनुसारकै हेर्दामा हुन भए तापनि उहाँका जस्ता सुकै अनेकौं रूप भए तापनि सत्पुरुषहरूले ध्यान गर्ने उहाँ गुण रहित भगवान शिव नै मेरो प्राण हुनुहुन्छ।
ल बत्ती बालेर ल
ब्रह्मा र विष्णु कुनै पनि अवस्थामा उहाँ जस्तो हुन सक्दैनन्, किनकि तिनीहरू सधैँ कालको अधीनमा रहेका हुन्छन्।
घन्टी बजाउ ल, यता खाने
यसरी आफ्नो बुद्धिले तात्विक रूपमा विचार गरेर म यो वनमा आएर तपस्या गरिरहेकी छु। यसै कारण भगवान शिव आउने सबैको परम पिता हुनुहुन्छ।
त्यहाँ राखेर कता हो जलाउनु पर्ने, ऊ वहाँ पर रहेछ खाने।
मैले उहाँ दुखीमाथि अनुकम्पा गर्ने भगवान शिवलाई प्राप्त गर्ने दृढ निश्चय गरेकी छु। ती ब्राह्मणसँग यस प्रकारका कुरा गरेपछि मौन भएकी पार्वती विकार रहित चित्तले भगवान शिवको ध्यान गर्न थाल्नुभयो। पार्वतीका कुरा सुनेर केही
ल मेरो बुढीको सद्बुद्धि आओस्।
ब्राह्मणले बोल्नै लाग्दा शिवमा ज्यादै आसक्त भएकी पार्वतीले उहाँको उनको निन्दा अस्वीकार गर्दै
साला यत्रो मन्दिर मन्दिर लिएर पनि रिसाउने भड्किने गरिस् भने अब घर गएर साला तँलाई मैले
लागिरहेका छन्, उनलाई रोक्ने प्रयास गर।
पुलमालाहरू काट्छु।
निन्दा मात्र गर्दछन्, जसले शिवको निन्दा गर्छ त्यो मार्गमा सुन्ने पनि पापी हुन्छ।
ल
भगवान शिवका उपासकले।
यो त भ्युडार त रहेछ होइन, तर यस्तो पुरै हुस्सु लागिरहेछ होइन। यस्तो हुस्सु लागेको बेला पनि के भ्यू टावर चढ्नु र, यस्तो घना जङ्गल, त्यो चाहिँ हिउँदमा जानु पर्ने रहेछ होइन। ल रेसुङ्गै घुम्न भनेर आएको गाइज, ल हेर्नुहोस् त, ल यस्तो पुरै बादल लगाएर खै ल यस्तो छ। यो भ्यू टावर चढ्ने भनेको अब भ्यू नै देखिँदैन, के भ्यू टावर चढ्ने अब बाँदरले गालामा पड्काउँछ जस्तोमा। अलिकति मौसम चाहिँ अलिकति एकदम खतरै गऱ्यो कि यस्तो अवस्था छ।